आँखामा झलझल छ। म जसरी बाटोमा कालो पत्रे लाउँछु भन्नुभयो, लाइन ल्याउँछु भन्यो। त्यसो भन्दै भन्दै ऊ गयो, हराउनु भयो, बित्नु भयो। अब छोरा हुनुहुन्छ। अब स्वाङ नै हो, स्वाङ लिम्बू नै हो। अब
त्यो भोटको महत्त्व के हो, भोट किन हानिन्छ, किन चुनेर पठाइन्छ, त्यो कुरै हाम्रो जनताले अझै पनि राम्ररी बुझ्न सकेका छैनन्। जस्तो भोट चाहिँ के हो भन्दा दसैँमा आयो टिका लाउनुपर्छ है, ल यो पर्व आयो यसो गर्नुपर्छ है भने जस्तो मात्रै हो हाम्रो जनताले। जस्तो केही पर्सेन्टले बुझिआएनौँ, तर धेरै मान्छेहरूले चाहिँ, धेरै जनताले, धेरै हामीले चाहिँ बुझिराखेको अवस्था छैन।
अनि बालेनको फोटो छ त यहाँ।
यो भनेको पहिले स्वतन्त्र चाहिँ लौरोमा बालेनले पाउनु भएको थियो। लौरोमै उम्मेदवार हामीले दिन खोज्यौँ तर पाएन हामीले र डोजर ल्याएर हामीले जनताहरूलाई बिउन पनि हामीले आएको।
अनुहार देखाउन खिच्ने मान्छेको, त्यो टाँस्ने मान्छेको अनुहार यसो हेरौँ।
टाँस्ने मान्छेको,
आदरणीय सुभाष नेम्बाङ दाईसँग चुनाव लड्दाखेरि त्यस पछाडि उहाँको असामयिक निधनले हामीलाई गहिरो चोट पुगेको छ। हार्दिक संवेदना व्यक्त गर्न चाहन्छु।
मेरो घरमा पानी छैन, बोकेर खानुपर्छ।
पानीको दुःख छ,
पानीको दुःख छ। अनि बाटोको लागि पनि मेरो सुविधा छैन। बाटो यहाँबाट सट्टै निकाल्नु पर्ने, बाटै निकालेको छैन।
भनेपछि उम्मेदवारले पानीको, बाटोको सुविधा चाहिँ हेरेर पछि चुनाव जित्यो भने यसको सुविधा चाहिँ ल्याइदिनु पर्यो भन्ने माग छ तपाईँहरूको?
हजुर, त्यो माग चाहिँ मेरो त्यो छ।
सुवाङ नेम्बाङ। सुभाष नेम्बाङको छ। सुभाष नेम्बाङको छ।
ए सुभाष नेम्बाङको छ।
कान्छो।
कान्छो। ए कान्छा उठेको बाबुपुरमा।
हजुर।
ए राम्रो होस्, अब बाबु जस्तै जितोस्।
आशीर्वाद पुण्य
अनि राम्रो होस्, सफल होस्, गरेको कामहरू सफल होस्।
लु कोमा, लु कोमा, लु लु आशीर्वाद पनि है। ल
अब राम्रो होस्।
ओडा कोमा। ओ शिव।
ल हुन्छ, धन्यवाद हजुरलाई नै हामी दिने हो होइन। अब यहाँले पार्टी जस्तै भने तर हामीलाई लाग्छ पार्टी भन्दा पनि व्यक्ति, युवाहरू, अहिलेको नेताहरू चाहिँ युवा होस् होइन। बुढापाकाले भन्दा युवाहरू नै जोसिलो हुन्छ, गर्नु सक्छ, कुरा पनि बुझ्छ, बुझ्ने हुन्छ, धेरै विकास पनि गर्छ होइन। भित्री भावना सफा दिल पनि हुन्छ होला सायद होइन। हामी किराँतीहरू त त्यस्तै हुन्छौँ है, हुनु चाहिँ है।
विश्वास
सफल होस्। हुन्छ हुन्छ।
खुसी लाग्यो, सधैँ दिइरहेकै हो हामीले होइन। बुढो हजुर तपाईँ अब त्यस्तो भइगयो होइन, ठिकै छ, राम्रो प्रगति गर्नु।
अर्को निर्वाचन हुँदैछ यो वैशाख 15 गते। अब त्यसमा तपाईँहरू कसलाई निर्वाचित गर्नुहुन्छ?
मान्छेहरू के भन्छन्, गाउँको मान्छेहरू के भन्छन्?
अब खै छोरै राम्रो छ भन्छन्। हामी चाहिँ बाउ पनि राम्रो देखेकै हो होइन, राम्रै लाग्यो। अब छोरा राम्रो छ भन्छन्।
सुभाषको छोरा? ए
तपाईँले देख्नुभयो के कामहरू यहाँ सुभाष नेम्बाङले के के काम गरेको तपाईँलाई थाहा छ?
उहाँले अब गरेको छ, अब ए बिजुली भनौँ, बाटो पनि कालो पत्रे लगाइदिन्छु भनौँ। उहाँ यो हाम्रो अध्यक्ष ए सदस्य धन राईको घरमै चुनावको बेलामा आउनु भएको थियो होइन, निदाउँदै यसरी उम्देर बस्नुभयो। त्यो आँखामा झलझल छ। म जसरी बाटोमा कालो पत्रे लाउँछु भन्नुभयो, लाइन ल्याउँछु भन्यो। त्यसो भन्दै भन्दै ऊ गयो, हराउनु भयो, बित्नु भयो। अब छोरा हुनुहुन्छ।
छोराले उसको सपना पुरा गर्छ भन्ने छ।
भरोसा हामी आशामा छौँ। अब स्वाङ नै हो, स्वाङ लिम्बू नै हो। अब
स्वाङ लिम्बू नै है, स्वाङले जित्नुपर्छ।
ऊ जान्छ अब।
त्यो भोटको महत्त्व के हो, भोट किन हानिन्छ, किन चुनेर पठाइन्छ, त्यो कुरै हाम्रो जनताले अझै पनि राम्ररी बुझ्न सकेका छैनन्। जस्तो भोट चाहिँ के हो भन्दा दसैँमा आयो टिका लाउनुपर्छ है, ल यो पर्व आयो यसो गर्नुपर्छ है भने जस्तो मात्रै हो हाम्रो जनताले। जस्तो केही पर्सेन्टले बुझिआएनौँ, तर धेरै मान्छेहरूले चाहिँ, धेरै जनताले, धेरै हामीले चाहिँ बुझिराखेको अवस्था छैन भोट किन हान्ने हो भन्ने कुरा।
कुन ठाउँ, नाम के हो, कुन ठाउँको?
मेरो नाम अभिषेक कुरुम्बाङ हो। यो म माङसिबुङ गाउँपालिका वडा नम्बर 5 भित्रकै मान्छे हो, म यही क्षेत्रको।
जस्तो म यहाँको नै उतापट्टिको, तर यही वडाभित्रको मान्छे हो म। जस्तो तपाईँहरूले देख्नुहुन्छ यो बाटोमा अब सालमा 2-3 वटा गाडी चाहिँ एक्सिडेन्ट हुन्छ होला यो बाटोमा। त्यो एक्सिडेन्ट हुन्छ, त्यसको क्षति के अहिले उनीहरूले त्यसरी भाषण ठोकेर हिँड्दाखेरि उनीहरूले बेहोर दिन्छन्। उनीहरूले हाम्रा मान्छेहरू कति त्यहाँनिर घटना भएर उयो भइरहेछन् त, त्यो उहाँहरूले निहाल्नु भएको छ। त्यो मुखले त उहाँहरूले कसले चाहिँ होइन, जस्तो एउटा पार्टीले अर्को पार्टीलाई दोष छ, म गर्छु भन्छ, अर्कोले अर्कोले प्रतिवादीले त दोष नै उसको काम त हो, तर त्यसरी म गर्छु त्यसले फल्नाले गर्दैन भन्ने कुरै छैन क्या यहाँ।
यो पटक चाहिँ
कस्तो उम्मेदवार आउनुपर्छ र के के यहाँ विकास अथवा के के हुन बाँकी छ, यहाँ के के हुनुपर्छ?
अब तपाईँहरू देखिसक्नुभयो नि, एउटा विकास त के नै भएको छ र। यो त अहिले यो क्षेत्रको कुरा गर्नुहुन्छ नि, यहाँ त वर्तमान किराँत धर्मगुरुज्यूको चाहिँ निजी त्यो भेटी आएको सङ्कलन आएको पैसाले खरबौँको बाटो खनिया होला क्या यहाँनिर। तर राज्यको जुन उयोबाट चाहिँ त्यत्रो धेरै लगानी नभएको हुनसक्छ क्या यहाँनिर खोज तलासी नै गर्ने हो भने। जस्तो अहिले नि देख्न सकिन्छ त गुरुज्यूको प्रोपर्टी, गुरुज्यूको भक्तजनको आनासुकी पैसाले भक्तजनहरूबाट आएको रकमहरूले बरु बाटो उन्नतिहरू खनिया छ, बाटोहरू अहिले पनि ठाउँ ठाउँमा खनिएको छ, बनाइया छ। सरकारबाट केही कुराहरू आए होला र सरकारबाट भनेको जस्तो र आशा गरेको जस्तो र कुनै नि पार्टीहरूले आशा गरेको जस्तो काम केही पनि भएको होइन यो ठाउँमा। जस्तो यो ठाउँको स्थिति कस्तो थियो, यो ठाउँको स्थिति अहिले पनि भन्न सकिन्छ। बर्खामा भएन भने यहाँनिर एकजना मान्छे बिराम भयो भने तपाईँहरूले स्ट्रेचरमा बोकेर लानुपर्ने अवस्था हुन्छ यो ठाउँबाट। जस्तो अहिले अलिक ठुलो बाढी पहिरो आउँछ, यो बाटो प्लातप्लुत सबै बाढीले बगाइलान्छ। तपाईँहरू देख्न सक्नुहुन्छ, अहिले त्यही बाटो आउनुभयो होला। तपाईँहरूले आफैले निहाल्न सक्नुहुन्छ कि यो क्षेत्रमा विकास भएको होइन। जस्तो पार्टीको मान्छेले जेसुकै भनुन्, मैले विकास गरेँ भनौँ, उसले विकास गर्यो भनौँ, मैले फल्ना बनाएँ भनौँ, तर त्यो विकास हामीले देखिएन। विकास गरेको हामीले चाहिँ अहिलेसम्म केही पनि देखिएको छैन।
उठेको उम्मेदवार
केशव थाका पनि, केशवको पनि काम छैन, डम्बर खड्का पनि काम छैन। अब जति सुभाष नेम्बाङले जति गरेर गरिरहेको छ। हेरौँ न, कृषि सडक कति के के गरिसक्यो, माथि माथि कहाँ कहाँ के गर्छ, ए विद्युतको लाइन कति कहाँ कहाँसम्म बनाइसक्यो अहिलेसम्म।
अब कसले गर्छ? अब कसले गर्छ?
अब कसले गर्छ? अब कसमा दिनु?
हाम्रो छँदैछ नि त, सुभाष नेम्बाङमा छँदैछ, यो यहाँ आत्मामा छ क्या, उहाँ पनि छँदैछ, छँदैछ हाम्रो सुभाष नेम्बाङ। उहाँले के के गरिरहेको छ कि त्यो कुराहरू हामीलाई थाहा छ क्या।
यो माङ्सेबुङ वार्ड नम्बर 5 भालुटारे, भालटार।
चुनावी माहौल एकदम राम्रो पाएको छु। म आज मात्रै भिजिट गरे होइन, म आज मात्रै आएको होइन, म चाहिँ पटक पटक चुनाव योभन्दा अगाडि आदरणीय सुभाष नेम्बाङ दाईसँग चुनाव लड्दाखेरि त्यस पछाडि उहाँको असामयिक निधनले हामीलाई गहिरो चोट पुगेको छ। हार्दिक संवेदना व्यक्त गर्न चाहन्छु। उहाँको निधन पछाडि पनि म 3-4 पल्ट यस ठाउँमा आइराखेको छु र यसपालि चुनावी माहौल एकदम राम्रो छ।
परिचय दियो।
त्यो त हामी थाहा भइहाल्छ। तपाईँले रसाकसीमै पार्टीभित्र पनि रसाकसीमै उम्मेदवारी पाएको भन्ने चाहिँ सार्वजनिक भइरहेको बेलामा त्यही माथि अझै फेरि 3वटा उम्मेदवार चाहिँ आदिवासी मूलको, तपाईँ चाहिँ त्योभन्दा छुट्टो गैर आदिवासी मूलको, यसले तपाईँलाई चुनावी मैदानमा उत्रिरहँदाखेरि कतिको प्रभाव परेको छ, कतिको असर पुगेको छ?
अब यो तपाईँहरूले चाहिँ पहिचानको कुरा गर्नुभयो।
पहिचान होइन, यो तरिकाले अहिलेको माहौललाई जुन तरिकाको वातावरण सिर्जना भएको छ, यो वातावरणमा तपाईँ गइरहँदाखेरि कस्तो अवस्था भएको छ?
अहिले खास त्यस्तो केही छैन। अब म हिजो पनि चुनावमा भाग लिएको, आज पनि भाग लिएको छु। अब जातीय कुरा गर्दाखेरि उहाँहरू 3जना एकतिर म एकतिर भन्ने कुरा आउँदैन। पहिचान भनेको त्यही हो, सभ्यता हो। सभ्यता भनेको हाम्रो पहिचान हो। अब पहिचान भन्ने कुरा चाहिँ कस्तो हुन्छ भने छेत्री, लिम्बू, राई, गुरुङ, मगर हाम्रो व्यापारी पनि चल्छ, हाम्रो खानपान पनि चल्छ, हाम्रो कुटुम्बरी पनि चल्छ भनेदेखि त त्यसले त हामीलाई खासै असर पार्दैन। त्यसैले मैले यो चाहिँ 14वटा इलाम जिल्लाभरिको सभापति मात्र होइन, यो 1 नम्बर प्रदेशकै 14वटा नेपाली काङ्ग्रेसको सभापतिहरूलाई राखेर सिग्नेचर गराएर यो पहिचानको मुद्दामा चाहिँ हामीले नेपाली कङ्ग्रेसले यसलाई सम्बोधन गर्नुपर्छ, यसलाई बोल्नुपर्छ भनेर आजभन्दा 1 वर्ष अगाडि र हामीले चाहिँ सभापतिज्यूकोमा पनि, हामीले शेरबहादुर देउपा सभापतिज्यूकोमा पनि, महामन्त्री विश्वप्रकाश शर्मा र हाम्रो चाहिँ गगन थापाको अगाडि मैले यो पहिचानको मुद्दा लिएर गएर यो चाहिँ कङ्ग्रेसले नै समाधान गर्न सक्छ। किन कङ्ग्रेसलाई हाम्रा गुरुज्यूले के भन्नुभयो मलाई बोलाएर भन्दाखेरि चाहिँ नि यो नेपाली कङ्ग्रेसले 2007 सालमा राणा फाँकेको, 46 सालमा प्रजातन्त्र ल्याएको, 62-63 को आन्दोलन सफल गरेको, संविधान लेखेको, माओवादी द्वन्द्वको चाहिँ वार्ता गरेको, अब यो सानो पहिचानको मुद्दा हो, उहाँले चाहिँ यो मुद्दा पनि तपाईँहरूले नि मिलाउन सक्नुहुन्छ, ल तपाईँ लाग्नु सभापतिज्यू भनिसकेपछि मैले 14वटा सभापतिलाई बोलाएर लिएर गएर मैले चाहिँ नि यो पहिचानको मुद्दामा म लडेको छु। त्यसैले अहिले पनि हामीलाई के छ भने हामीहरू पहिचानवादीहरूकै भित्रमा छौँ र हाम्रो रहन सहन सबै कुरा मिल्ने भएको कारणले जात जाति भाषा भाषीले चाहिँ खासै फरक पर्दैन कि जस्तो मलाई लाग्छ।
जस्तो पहिला सुभाष नेम्वाङसँग तपाईँ लड्नु भएको हो होइन, अब 114 मतले अन्तर भयो।
हजुर।
अब यसपालि उहाँको छोरासँग लड्दै हुनुहुन्छ, अब जित्ने सम्भावना चाहिँ कस्तो देख्नु भएको छ?
हजुर।
जस्तो ठुला पार्टी,
अब ठुला पार्टीहरू चाहिँ नि केन्द्रमा गठबन्धन गरेका छन्। अब त्यो केन्द्रको लिखित गठबन्धन चाहिँ कागजी हो। अब मेरो गठबन्धन चाहिँ यहाँ कस्तो छ भने हिजो कोरोना परेर सास फेर्न नसकेका वृद्धहरूलाई मैले अक्सिजन लिएर घरमा पुगेको छु, मास्क लिएर घरमा पुगेको छु। मैले आफूले चढ्दै गरेको गाडी चाहिँ लेडिज महिलाहरू डेलिभरी हुँदै गर्दाखेरि एम्बुलेन्समा चढ्दाखेरि कोरोना सर्छ भनेको कारणले चाहिँ मैले पर्सनल गाडी चाहिँ नि दिएर मैले चाहिँ नि सेवा गरेको छु। त्यो दुखेको मुटुभित्रको गठबन्धन मेरो छ। जस्तै चाहिँ नि बाढी पहिरो आउँदाखेरि, भूकम्प आउँदाखेरि हरेक ठाउँमा मैले सहयोग पुर्याएको छु। काठमाडौँबाट विद्यार्थी यहाँ ल्याउँदै गर्दा 1500 विद्यार्थी ल्याएका थिएँ, जस बेला गाडी पाइँदैन थियो। अनि युवाहरूलाई फुटबल भयो, भलिबल भयो, हरेक कुराभित्र मैले सहयोग गरेर मनभित्रको मनसँगको गठबन्धन मेरो छ। त्यसैले कागजी गठबन्धनभन्दा मेरो गठबन्धन धेरै राम्रो भएको कारणले मैले चुनाव जित्छु जस्तो मलाई लाग्छ।
जस्तो काङ्ग्रेसका एजेन्डाहरू चाहिँ के के छन् त उपनिर्वाचनका?
काङ्ग्रेसको एजेन्डा भनेको पहिलो कुरो त अहिले उठ्दै गरेको पहिचानको मुद्दालाई सम्बोधन गर्ने हो। अहिलेसम्म यो 2 नम्बर क्षेत्र चाहिँ नि विकास निर्माणमा अत्याधिक पछाडि परेको छ। 2049 सालमा चुनावमा आउँदाखेरि पनि पश्चिमको कर्णाली भनेर चिनिन्थ्यो। यहाँका बाटाघाटा देखिहाल्नुभयो, तपाईँ आफैले मास्क लगाइरहनु भएको छ। यो बाध्यता होइन, समस्या हो नि। त्यस कारणले यी विकास निर्माणहरू पर्खिराखेका यहाँका जनताहरूले यी विकास निर्माण सम्बन्धी चाहिँ मैले कार्य गर्नु छ। हाम्रो इलाममा अहिले तड्कालो रूपमा दुधको समस्या छ। दुधजन्य पदार्थहरू बिक्री भइराखेका छैनन्। अहिले चिज बिक्री भएको छैन, छुर्पी बिक्री भएको छैन, दुध बिक्री भएको छैन। यसका प्रोडक्सनले मूल्य पाएका छैनन्। यसको पाएको मूल्यले चाहिँ नि गाईलाई चाहिँ नि खोले खुवाउने, चारो खुवाउने पैसा शुद्ध पुगिराखेको छैनन्। यसको विषयमा आवाज उठाउनु पर्नेछ। यहाँका मजदुर, चियाका मजदुरहरूले रोजगार राम्रो पाएको छैन। यो साङ्घाईले चाहिँ नि 450 रुपियाँ दिएको छ। 450 रुपियाँले बच्चा च्यापेर दिनभरि काम गरेर के खाने तिनीहरूले? त्यस कारणले मजदुरको समस्या छ, किसानको समस्या छ, चिया मजदुरको समस्या छ। यहाँको चियाको बिक्री वितरण राम्रो छैन। यहाँ अदुवा अलैँचीहरूको चाहिँ नि भाउ चाहिँ भने जस्तो पाइराखेका छैनन्। यहाँ स्वास्थ्य चौकीहरू राम्रो छैन। त्यस कारणले यी सम्पूर्ण कुराहरूको विकास निर्माण लगायत यहाँका साह्रो गाह्रो अप्ठ्यारोमा चाहिँ हामीहरू साथ दिन्छौँ र यही कुरालाई चाहिँ सम्बोधन गर्नको निमित्त र यसलाई चाहिँ विकास निर्माण लगायतका अप्ठ्यारोहरूमा चाहिँ हामीले नेपाली कङ्ग्रेसले जनतालाई साथ दिनुपर्छ भन्ने हाम्रो एजेन्डा छ।
यो चाहिँ के गर्नुभएको?
यो प्रचार बाँडेको हजुर।
अनि बालेनको फोटो छ त यहाँ।
यो भनेको पहिले स्वतन्त्र चाहिँ लौरोमा बालेनले पाउनु भएको थियो, लौरोमै उम्मेदवार हामीले दिन खोज्यौँ तर पाएन हामीले र डोजर ल्याएर हामीले जनताहरूलाई बिउन पनि हामीले आएको। हामी किन भन्दा म नौरो पनि जग्गा बेचेर उपचारमा गरेर आएको मान्छे हुँ। मेरो बुहारीको लागि 4 रोपनी 11 आना चाहिँ बेचेर उपचार गरेर ल्याउँदैछौँ र हामी सुकुम्बासी भइसक्यौँ।
अनुहार देखाउ न खिच्ने मान्छेको, त्यो टाँस्ने मान्छेको अनुहार यसो हेरौँ न।
टाँस्ने मान्छेको,
यो